सेवानी, तपाईँलाई फेरि पनि स्वागत छ मेरो मिनी ब्लगमा। अनि म चाहिँ बिहान बिहान रेडी भइसकेको छु अनि नानी पनि रेडी भइसकेको छ स्कुल जानुको लागि। तर म चाहिँ स्कुल गएको होइन नानीलाई देखाउनुको लागि, किनभने चाहिँ मेरो सानो नानीलाई सन्चो छैन नि त। अनि त्यही भएर चाहिँ हामी जाँदैछु डक्टरकोमा देखाउनुको लागि। अनि नाना चाहिँ नाइरासँग जानुहुँदैछ, किनभने उसको इक्जाम चल्दैछ। अनि भान्जीको चाहिँ स्कुल छुट्टी छ, अनि त्यही भएर चाहिँ भान्जी चाहिँ घरमा हुनुहुन्छ। अनि नानी चाहिँ सुतिरहेको छ, भान्जीले सुताइदिनु भएको थियो। अनि हामी चाहिँ आफ्नो गाडीमा चाहिँ गइनँ, गाडी चाहिँ बजारमै, पोख्रेबुङ बजारमा। त्यसपछि चाहिँ हामीले अर्को गाडीमा चढ्यौँ। अनि नानी चाहिँ सुतिरहेछ अहिले पनि। अनि अहिले चाहिँ हामी क्लिनिक आइपुग्यौँ। अनि क्लिनिक चाहिँ एकदमै राम्रो थियो। क्लिनिक आइपुग्यौँ, एकदमै राम्रो थियो। यता चाहिँ एकदमै साफा रहेछ, राम्रो रहेछ। नानीहरूलाई फिडिङ गराउनुको लागि नि अलग्गै रुमहरू रहेछ अनि सबै रहेछ। अनि मेरो नानीले चाहिँ अहिले बाई अनि फ्लाइङ किस दिनु सिकेको छ नि त भाइले। अन्त बाई गर्नु भनेको थिएँ, अनि बाई गर्दैछ उसले। अनि त्यसपछि चाहिँ उसलाई देखाइसकेर हामी खाना खानुको लागि गयौँ। अनि मैले चाहिँ बर्गर खाँदैछु। अनि बर्गर चाहिँ भान्जी अनि नानीले ल्याइदिनु भनेको थियो नि त नाइराले। अनि मैले पनि एक पिस लिइहालेको मेरो लागि पनि। अनि हामी चाहिँ खाना खानुको लागि गएको थिएँ। अनि त्यता चाहिँ बर्गर नानीहरूको लागि चाहिँ घरमै लगिदिन्छु भनेर अनि मैले चाहिँ यतै खाएँ। अनि त्यसपछि चाहिँ हामीले चाउमिन अनि चिकन चाउमिन अनि चिकन थुक्पा अर्डर गरेँ। अनि भाइले पनि खानुको लागि एकदमै आतुरी गर्दै थियो। अनि उसलाई चाहिँ हस्बेन्डको थुक्पा मागेँ, त्यो चाहिँ प्लेन थियो, अनि प्लेनै उसलाई खिलाइदिएँ। अनि मैले पनि खाएँ। मैले चाहिँ चिकन चाउमिन खाएँ, पहिला चाहिँ उसलाई खिलाइदिएँ। उसलाई खिलाउँदै फेरि एक चमच मैले खाँदै, फेरि उसलाई खिलाउँदै फेरि पनि एक चमच मैले खाँदै त्यसरी गरेँ। अनि हस्बेन्डले खानुहुँदैछ चिकन थुक्पा। अनि हस्बेन्डले चाहिँ पहिला खानुभयो, अनि त्यसपछि चाहिँ नानीसँग दिनुभयो। अनि मिठो हुन्छ त्यता चाहिँ, हामी चाहिँ जहिले पनि त्यतै जान्छु खानुको लागि। अनि त्यसपछि चाहिँ हामी हिँड्यौँ। अस्तितिर चाहिँ पुरा जाम थियो, सिजन लागेको थियो त्यही भएर। अनि अहिले चाहिँ जाम छ तर त्यति जाम थिएन। अनि हामी घर आइसक्यौँ। अनि नानीले चाहिँ एकदम मजाले खाइरहेको छ बिचरा मेरो छोरी अनि मेरो भान्जी। उहाँले चाहिँ बर्गर खान्छु भन्दै थियो। अनि मैले चाहिँ हटडग खान्छु भने हटडग थिएन नि त। अनि त्यही भएर चाहिँ मैले बर्गर खाएँ। अनि नानीहरूको लागि नि बर्गर ल्याइदिएँ, उनीहरूले बर्गर खान्छु भन्दै थियो। मेरो छोरी हेर्नुहोस् न एकदमै खुसी छ, कति माया लाग्छ नानीहरूले जब केही चिज माग्दा उहाँलाई दिनु पाउँदा एकदमै खुसी लाग्छ। अनि बनाउनु त आउँदैन मलाई, अनि त्यही भएर किनेर ल्याइदिएको। अनि एकदमै मिठो गरेर खाँदैछ नानीहरूले। अनि आजको मिनी ब्लगमा चाहिँ यति नै।